परिचयबाटै सुरु गरेँ मैले।
ओके, मेरो नाम रचना गिरी। म चाहिँ एज अ साइकोलोजी स्टुडेन्ट पनि हो र अहिले भर्खर साइकोलोजीमा काम गर्ने, साइकोलोजिकल फिल्डमा काम पनि गर्दैछु र आज चाहिँ मैले रास्वपामा एन्ट्री गरेँ है त।
रास्वपा प्रवेश गर्नुभयो, तपाईँ डाक्टर,
हजुर। नो, डक्टर होइन, मैले मास्टर्स एमए इन क्लिनिकल साइकोलोजी गरेको हो। सो यदि मलाई डक्टरै भन्यो भने चाहिँ एमफिल गर्नुपर्छ मैले क्लिनिकल साइकोलोजी।
जस्तो अब रास्वपा प्रवेश गर्नुभएको छ, तपाईँहरू जतिको युवा अब जेनजी भनेर नयाँ नयाँ दलहरू अहिले आइरहेका छन् नि, जेनजीका दल भनेर, रास्वपा चाहिँ किन रोज्नुभयो, रास्वपा किन आउनुभयो?
हजुर। ओके, जेनजीको एउटा ग्रुप छ डेफिनेटली होइन, तर अब त्यो खालको मच्युरिटी इन पोलिटिकल कुरा भनौँ न, त्यो चाहिँ अहिलेको जेनजीहरूलाई अझ परिपक्व नभएको मैले अलिकति फिल गरेँ। जुन त्यो डिस्कार्डमा मिटिङ भएको थियो त्यसमा पनि बस्दाखेरि अलिकति त्यो परिपक्वता चाहिँ कमी नै देखेँ मैले पनि होइन। अब म चाहन्छु जेनजी भाइहरू चाहिँ अझ अलिक परिपक्व भएर आउनुहोस् होइन। अब रास्वपा चुज गर्नुको कारण चाहिँ यहाँको एउटा जुन एजुकेटेड इन्भाइरोमेन्ट भएको, जुन व्यक्तिहरूमा चाहिँ अलिकति एजुकेसन क्वालिफिकेसन्स पनि राम्रो भएको होइन, जुन चाहिँ मैले अरू पार्टीहरूमा खासै भेटिनँ। अनि एजुकेसन क्वालिफिकेसन्सदेखि लिएर अनि यहाँको जुन दिग्गज मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ मैले पहिलादेखि रेस्पेक्ट गर्ने भएको हुनाले हेर्दै आएको र उहाँहरू एक किसिमको मेरो लागि आइडल पनि भएको हुनाले चाहिँ मैले रास्वपा एन्ट्री गरेँ।
रविजीलाई कसरी सम्झिनुहुन्छ? उहाँ त जेल हुनुहुन्छ, अहिले कारागारमै हुनुहुन्छ। तपाईँ पार्टी प्रवेश गर्दै गर्दा रविजीकै हातबाट त्यो लोगो लाउन पाए हुन्थ्यो नि भन्ने लागेको थियो?
Definitely I was wishing कि आज चाहिँ आइदिए हुन्थ्यो होइन, आज चाहिँ एक दिनको लागि भए पनि छोडिदिए हुन्थ्यो भन्ने चाहिँ डेफिनेटली विस त थियो होइन, तर त्यो हुन सकेन। बट रवि दालाई मैले टिभीमा हेर्दै आएको, जर्नलिजमदेखि नै देखेको, उहाँले गर्नुभएको कामहरूदेखि लिएर, र पछि उहाँले यो जुन पार्टी पनि खोल्नुभयो, त्यो पार्टी खोल्दाखेरि बिचमा हल्का पार्टी डगमगाएको जस्तो पनि लागेको थियो, त्यो झुट बोल्दिनँ होइन, कुनै पनि पार्टीमा लागेको थिइनँ। सो पार्टीलाई त्यति बेला राम्ररी बुझेको पनि थिइनँ। अनि पछि जब डिफ्रेन्ट कुराहरू निस्किँदै गए, पार्टीले चाहिँ डिफ्रेन्ट काण्डहरू निकाल्दै गए होइन, त्यो चाहिँ एकदमै रमाइलो लाग्दै गयो, जुन चाहिँ कुनै पनि अरू पार्टीले चाहिँ गरेको यहाँभन्दा अगाडि मैले सुनेको थिइनँ। जुन त्यो ललितावास काण्ड भयो, यिनीहरू काण्डहरू हो, एक्ज्याक्टली हो, त्यो आउन थालेको देखेर चाहिँ ओके समथिङ is there है त, यो पार्टीले केही न केही चाहिँ गरिरहेको छ भन्ने फिल भयो।
ए भ्रष्टाचारका काण्डका सबै फाइल आउन थाले।
किनभने त्यो हामी जनतालाई थाहा थिएन, हामी आम जनता हो, हामीले जे न्युजमा देख्ने हामीले त्यही बिलिभ गर्ने हो। सो जब त्यो कुराहरू आउँदाखेरि चाहिँ ओके ल निस्क्यो है भन्ने खालको चाहिँ एउटा दिमाग चाहिँ हल्लिएको थियो। अनि त्यसपछि चाहिँ अब फेरि दाइलाई यसरी जेलमा हाल्दाखेरि अनि फेरि यो सबै जुन रणनीति खेलिराख्नु भएको छ अरू पार्टीहरूले, त्यो गर्दाखेरि चाहिँ डेफिनेटली दाइ चाहिँ सायद राइट नै हुनुहुन्थ्यो कि होइन। कहिलेकाहीँ त राजनीतिमा पावर ठिक ठाउँमा पुगेन भने पनि मान्छेले त मिसयुज पनि गरिदिन्छ नि त होइन।
मिसयुज पनि हुन्छ।
त्यही भएर I think Rabi दाई चाहिँ सबैको आँखाको कसिङ्गर हुन पुग्नुभयो त्यो काण्डले गर्दा।
यो पार्टी कार्यालयबाट कसरी सम्झिनुहुन्छ उहाँलाई अहिले?
यो पार्टी कार्यालयबाट मैले त दाइलाई अब एज अ जर्नलिस्टकै रूपमा देखेको छु होइन, मैले उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गरेको पनि छुइनँ। सो जर्नलिस्टमा उहाँ जस्तो जुन एउटा सेल्फ स्टिम लिएर आउनु भएको, जुन खालको प्रेजेन्टेसन्स थियो, जुन खालको बडी ल्याङ्ग्वेज, जुन खालको क्वेसन उहाँले सरकारलाई गर्नुहुन्थ्यो, I think भविष्यमा पनि म चाहन्छु दाइले चाहिँ त्यस्तै खालको स्ट्यान्ड चाहिँ लिइदिनु होला भन्ने चाहन्छु, त्यसरी सम्झिन चाहन्छु।
तपाईँलाई चुनाव लड्ने इच्छा छ कि छैन? फागुनमा चुनाव हुँदैछ, के छ टिकट दियो भने लड्नुहुन्छ?
ओके, डेफिनेटली त्यो चुनाव लड्नेतिर नजाम होला होइन, तर के हो भने यदि मेरो एकजनाको मेजोरिटी अथवा मेरो एकजनाले पार्ट लिँदाखेरि यो पार्टीलाई चाहिँ एउटा भए पनि भोट एक्स्ट्रा जान्छ भने why not भनेर चाहिँ आएको हो। कुनै पनि पार्टीको यो टिकटको मोह अथवा यदि भविष्यमा यदि म अझ परिपक्व भएर मैले अझ बुझेँ भने सायद त्यति बेला सोचौँला, तर अहिलेको लागि चाहिँ कुनै पनि लोभ लालचले चाहिँ आएको होइन।
उहाँ चाहिँ मम्मी पनि सँगै हुनुहुन्छ? को उहाँ दुवैजना सँगै हो?
हजुर, मेरो मम्मी पनि हुनुहुन्छ।
मम्मी पनि प्रवेश गर्नुभएको?
हजुर, आज मम्मी पनि प्रवेश गर्नुभएको।
ए मम्मी छोरी दुवैजना अब राजसभामा अब घन्टी बजाउने हो?
हजुर हजुर, डेफिनेटली घन्टी बजाउनै आएको हो, घन्टी बजाउनै पर्यो नि।
अब कस कसको घन्टी बज्छ त्यसो भए भन्नुहोस्? काङ्ग्रेस एमालेहरूको बज्छ?
काङ्ग्रेस, एमाले जति पनि हुनुहुन्छ यहाँ होइन, अरू पार्टीहरूका सबैजनाको बजाउनु पर्यो। अब के गर्नु त होइन, नबजाई देश परिवर्तनै नहुने भएपछि त बजाउनै पर्यो होइन र।
हामीले हजुर
आमा के भन्नुहुन्छ थोरै, के भन्नुहुन्छ? अब घन्टी बज्छ?
अब बज्छ घन्टी, ठिकलाई ठिक र बेठिकलाई बेठिक भनेपछि त बज्छ नि। ठिकलाई पनि बेठिक भन्ने, बेठिकलाई पनि त बेठिकै भइहाल्यो होइन।
बेठिकलाई पनि ठिक भन्ने अवस्था।
अनि भएको थियो। अब हामी यहाँ प्रवेश गऱ्यौँ, अब राजसभाले ठिकलाई ठिक बेठिकलाई बेठिक गर्छ भनेर म यसमा प्रवेश गरेँ।
रविजीलाई के भन्नुहुन्छ? आशीर्वाद के दिनुहुन्छ रवि लामिछाने?
हजुर, उहाँको सोचेको काम सफल होस् होइन, र उहाँ चाहिँ एकचोटि प्रधानमन्त्री हुनैपर्छ।
ए, प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
जय मधेस। कथी कहबै की छै केना छै ठीक छै ने। अब स्वतंत्र पार्टी सब जनक हेतै, सँगे सँगे आगू बढ़ पड़तै। विरोध जते भी शोषण पीड़न छै जते भी ओकर विरुद्धमे आवाज उठबऽ पड़तै। ताहि दुआरे आब सँगे छियै, सबके एकेठिना छियै, आब अगाडि बढ़ पड़तै। जय स्वतंत्र।
हाम्रो धनुषाबाट स्वास्थ्यकर्मी एकजना आज पार्टी प्रवेश गर्नुभएको छ मन्जुजी, र मन्जुजीलाई पनि केही कुरा राखिदिनको लागि अनुरोध गर्छु। पक्कै कार्यकारी सभापतिले फेरि भन्नुहुन्छ होला, मैथिलीमा भन्नुहोस् न।
मैथिलीमै ल।
उपस्थित सबैजनामा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। म यो पार्टीपति रवि लामिछानेज्यू गलत नभए पनि उहाँलाई जुन प्रतिशोध साधिएको छ त्यो सबै प्रतिबन्धलाई हामी हटाएर हामी यो देशको नम्बर 1 पार्टी बन्नेछौँ भन्ने हामी सबै विश्वस्त छौँ। जय घन्टी।
सबैजनालाई नमस्ते, जय घन्टी। ल सबैजना उत्साहका साथमा हामी यहाँ आएका छौँ। आज फेरि पनि अब म पार्टी प्रवेश गर्न गइरहेको छु यो रास्वपामा है। अब आजको दिनदेखि म नितान्त यहाँनिर रहेर चाहिँ आफ्नो मन वचन सबै कुराहरू यहीँ लगाएर एकदम अगाडि राम्रोसँग सबैजनाको साथ सपोर्ट लिएर सबैजनाले साथ सपोर्ट दिनु होला। यो वर्ष चाहिँ हामीलाई पहिलो नम्बरमा ल्याउनुपर्छ है त। ल एउटा सदस्यता लिनु होला, अनुरोध छ है त।
ल
नमस्कार सबैजनालाई, म डाक्टर विवेक मिश्र, स्वास्थ्यकर्मी हो। आज पार्टी जोइन गरेर पार्टी खास गरिकन जोइन गरियो यो भन्दा एउटा हामी जस्तो युवाहरूलाई अगाडि आउन, देशलाई एउटा राम्रो अर्थतन्त्रतिर अगाडि बढाउन रास्वपालाई नम्बर 1।
दुवैजनाले छोटो छोटो,
दुवैजना बोलौँ। नमस्ते। आज यहाँ आइपुग्दा खुसी लागेको छ। हामी चाहिँ एउटा क्लिन पोलिटिक्समा जानुपर्छ र देशको विकासको लागि अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो क्षेत्र एउटा उद्यमी हुँदाहुँदै पनि पोलिटिक्समा आएको छौँ। यहाँहरूको साथ सहयोगको आश गर्नेछौँ। धन्यवाद।
नमस्ते सबैजनालाई। आज हामी धेरै खुसी छौँ, म र भुवन स्पेसली, किनभने पहिला हामी अरूलाई गाली गर्थ्यौँ क्लिन पोलिटिक्स गर्नुपर्छ भनेर, र यो लास्ट जेनजी आन्दोलनले के देखायो भने अब अरूलाई गाली गर्नुभन्दा आफू नै आएर सिस्टम चेन्ज गर्नुपर्छ। सो धेरै होमवर्क गरेर हामीले के लागि सबसे बेस्ट अहिलेको क्लिन पोलिटिक्स गर्न सक्ने पार्टी नै रास्वपा हो र यहाँ आएर हामीले राम्रो काम गर्न सक्छौँ र नेपाललाई अझ राम्रो बनाउन सक्छौँ। र हामीले जे सिकेको छौँ आफ्नो अहिलेसम्मको 20 वर्षको आफ्नो प्रोफेसनल जीवनमा, त्यसको सर्टेन पर्सेन्ट पनि हामीले यहाँ दिन सक्यो भने I think हामीले धेरै राम्रो प्रोडक्टिभ इम्प्याक्ट ल्याउन सक्छौँ भनेर चाहिँ हामीले यो पार्टी जोइन गरेका छौँ। र स्वर्णिम दाईहरू उहाँहरूसँग त पहिलेदेखि चिन्जान थियो, उहाँ जस्तो राम्रो मान्छेहरू यो पार्टीमा हुनुभएको भएकोले पनि हामीलाई त्यसले झन् प्रेरणा मिलेको छ यहाँ आएर काम गर्ने।
महिलाहरूको दुईजना।
धन्यवाद।
ल welcome. निशाजीलाई पनि बोल्न दिउँ, म्याडम वन्दना म्याडमलाई पनि छोटो। हजुर वन्दना म्याडम पनि आउनु न एकचोटि, ल के बोल्दिनुहोस्।
सर्वप्रथम त म सरलाई धन्यवाद भन्न चाहन्छु र यो पार्टी प्रवेश गरेकोमा खुसी व्यक्त गर्छु। अब जुन भन्नुभयो क्लिन पोलिटिक्स भन्नुभयो, हामी सिक्दै गर्दै अब नेपाललाई अर्को पाटोतिर लगाउँ भन्ने हो।
ल प्राध्यापक हुनुहुन्छ।
धन्यवाद सबैजनालाई। म वन्दना मिश्र आजदेखि मेरो कानमा नयाँ अभिभार मैले वहन गरेको जस्तो मलाई लाग्छ।
भर्खर हामीले बाजुराको आवाज पनि सुन्यौँ, कति विशेष छ। अघि हामीले महोत्तरीदेखि सप्तरीसम्म र पर्सा रौतहट सबै बुझ्यौँ, सुन्यौँ। मधेसमा पनि सुपमा पनि अब रास्वपा अब्बल हुँदैछ र बबाल हुँदैछ भन्ने कुरा बुझ्यौँ। अब आजको अर्को विशेष पार्टी प्रवेश कार्यक्रम रहेको छ। यसमा हामी 15 जनाको टिम रहनु भएको छ र सबैजना हाम्रो पार्टीको लागि अब नयाँ यात्रा, नयाँ अध्यायको साथसाथै विशेष रहनु भएको छ। नाम म पढेर सुनाउन चाहन्छु। नेपालमा उद्यमशीलताको यात्रामा मधेसदेखि काठमाडौँसम्मको विभिन्न यात्रा सङ्घर्षहरूमा र नयाँ उदाहरणीय सफलताको यात्राहरूमा गनिने केही नामहरू हुनुहुन्छ। उहाँहरू भर्खरै भएको जेनजी विद्रोह पश्चातको नेतृत्व, सहजीकरण सबै कुरामा पनि सक्रिय रहनु भएको थियो र केही साथीहरू मेरो लगभग 2 दशकदेखिको मित्रहरू पनि हुनुहुन्छ। सप्तरीबाट आउनु भएर काठमाडौँमा एउटा सफल उद्यमीको रूपमा स्थापित नाम हुनुहुन्छ आनन्द मिश्रज्यू। उहाँलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ हामी। त्यस्तै
प्याज लगाइदिनु सवालजीलाई
ताली ताली ताली।
केही बोलाउँला आनन्दजी, के बोलाउँ कि लास्टमा बोलाउँ? 15 जना भुवनजीलाई।
अब हुनुहुन्छ भुवन केसीज्यू, उहाँ काठमाडौँबाटै हुनुहुन्छ। हामीले नेपाली चलचित्रमा भुवन केसी भनेर सुनेको छौँ, त्योभन्दा कम हुनुहुन्न हाम्रो साथी।
उहाँ पनि उद्यम क्षेत्रको नायकै हो उहाँ पनि।
उद्यम क्षेत्रको हामीले युवा अभियन्ता उद्यम क्षेत्रमा, क्लाइमेटमा र हस्पिटल सेक्टरमा पनि काम गर्नुभएको अनुभव छ। हामी धेरैजनाले सुनेको हस्पिटल ग्रिन सिटीको फाउन्डिङ चेयरम्यान हुनुहुन्छ उहाँ। आजभन्दा लगभग 15 वर्ष अगाडि त्यो चेयरम्यान, फाउन्डिङ चेयरम्यानको रूपमा उहाँले त्यो संस्था स्थापना गर्नुभयो। उहाँलाई पनि आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सहयात्री, सहकर्मीको रूपमा स्वागत गर्न चाहन्छौँ। यसरी नै हुनुहुन्छ
उहाँहरूको विभाग पनि सुनाइदिनुहुन्छ, अभियान विभाग र स्टार्टअप अभियान स्टार्टअपतिर छ।
अभियान आनन्दजी र भुवनजी दुवैजना अभियान विभागमै संलग्न हुनुहुँदैछ र विशेष गरी उहाँहरू पार्टी प्रवेश गर्नु भए पश्चातको पहिलो असाइनमेन्ट नै इलेक्सन क्याम्पेन, देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको इलेक्सन क्याम्पेन कसरी प्रभावकारी रूपमा र अघि हाम्रो विभिन्न जिल्लाका साथीहरूले भन्नुभएको जस्तै पहिलो पार्टीको रूपमा यसलाई कसरी स्थापित गर्न सकिन्छ, सफल बनाउन सकिन्छ भन्ने अभियानमा उहाँहरूको यात्रा त्यहाँबाट सुरु हुनेछ। यसरी नै हाम्रो सप्तरी जिल्लाकै हुनुहुन्छ जो लेक्चरर हुनुहुन्छ, होइन वन्दना मिश्रजी हुनुहुन्छ, सप्तरी जिल्लाबाट नै उहाँ लेक्चरर हुनुहुन्छ। उहाँलाई पनि हामी पार्टीमा। यसरी हुनुहुन्छ निशा ताउजले, हाम्रो पार्टीमा आजदेखि प्रवेश गर्दै हुनुहुन्छ। उहाँ उद्यम
सर्वप्रथम हाम्रो आदरणीय नेताजीहरू हुनुहुन्छ, एकदमै खुसी लागेको छ आज राजसभाको पार्टी कार्यालयमा आएर नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषद सदस्य, पूर्व योजना आयोगको सदस्य पनि हो र बाजुरा जिल्लाको युवाहरूको ढुकढुकी भनेर पनि चिन्छन्। आज मैले थुप्रै युवा दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर यहाँ हामीले प्रवेश गर्न सुरु गरेका छौँ। यो बाजुरा जिल्ला मात्रै होइन, म तपाईँलाई जानकारी गराउँछु, होल कर्णाली अञ्चल 5वटा जिल्लामा र सुदूरपश्चिमको सबै जिल्लामा यो हिसाबले होइन, जिल्ला जिल्लामा गाउँ गाउँबाट सबै मान्छेलाई प्रवेश गराएर रासपालाई सुदूरपश्चिम र कर्णालीबाट एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने म प्रतिबद्धता गर्दछु है। किनभने पुराना भ्रष्ट र टेस्टेड फेलुअर पार्टीहरूसँग कोही पनि अब लाग्नेवाला छैनन्। केही क्षणिक मान्छेहरू त्यहाँ हिजो पनि खाएका, हिजो पनि ढाडिएका, मोटाएका, उनीहरूबाट स्वार्थ लिएकाहरू मात्रै त्यहाँ छन्। ती मान्छेहरूबाट मान्छेहरू वाक्क र दिक्क छन्। अब यो पार्टीलाई हामीले बनाएर हाम्रो पार्टी चाहिँ रास्वपालाई एक नम्बर पार्टी बनाएर अब चाहिँ हाम्रो सरकार बन्छ भन्ने कुरामा ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। नेकपा एमालेबाट आज पहिरो मात्रै यो कास्टिङ हो, फिल्म पुरै आउन बाँकी नै छ, पुरै आउन बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म पुरै पार्टीलाई यो आज यहाँहरूले सोच्नु होला दुई चारजना मान्छे आएका छन्, पार्टीलाई समायोजन गर्नको लागि यहाँ आएको हो। त्यसकारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो एक नम्बर पार्टी, अब्बल पार्टी, सफल पार्टी बनाएर अगाडि बढ्न चाहन्छु। धन्यवाद।